हामी सबैलाई थाहा नै छ कि भ्यालेन्टाइन डे भनेको के हो। यस दिनमा एउटा प्रेमीले आफ्नो प्रेमिकालाई माया र रोमान्स व्यक्त गर्ने गरिन्छ। या सिम्पली भन्ने हो भने it's a day to celebrate love and romance है। तर आज मैले यस भिडियोको मूल चर्चा हिस्ट्री अफ भ्यालेन्टाइन डेको बारेमा गर्न गइरहेको छु। भ्यालेन्टाइन डे कसरी सुरु भयो यो चर्चा गर्न गइरहेको छु। नमस्ते, म टोल्सन भुजेल र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। र अब सुरु गरौँ आजको भिडियोतर्फ। भ्यालेन्टाइन डेको हिस्ट्री रिसर्च गर्दा यसको सुरुवात तेस्रो शताब्दी एन्सियन्ट रोमदेखि भएको पाइन्छ र तेस्रो शताब्दीमा रोमन्सहरू फेब्रुअरी 13 देखि 15 सम्म एउटा फेस्टिभल सेलिब्रेट गर्थे जसलाई फिस्ट अफ लुप्रेसियाला भनिन्थ्यो। यस दिनमा रोमका पुरुषहरू एकातिर र महिलाहरू एकातिर, त्यो पनि पुरै न्याकेट, र पुरुषहरू पुरै ड्रङ्क हुन्थे र आफ्नो एरियामा भएका सबै जवान महिलाहरूको नामको चिट एउटा जारमा हाल्थे र म्याच मेकिङ लटरी गर्थे, अर्थात् लकी ड्र गर्थे र आफ्नो जोडी सेलेक्ट गर्थे। तर यो लकी ड्र अनि ड्रङ्क हुनु अघि रोमन्सहरू बाख्रा र कुकुरको बलि चढाउँथे र त्यस जनावरको ताजा छालाको एउटा लामो पेटी बनाउँथे अनि ड्रङ्क गर्थे अनि लकी ड्र गर्थे र आफ्नो जोडी न्याकेट महिलालाई लाइनमा राखेर त्यो पेटीले हिर्काउँथे। त्यो बेला के बिलिभ गरिन्थ्यो भने त्यसरी फेब्रुअरी 13 देखि 15 को त्यो फेस्टिभलमा महिलालाई पुरुष पुरै ड्रङ्क भएर काँचो छालाको पेटीले हिर्काउँदा महिलामा फर्टिलिटी हुन्थ्यो, मतलब आमा बन्ने योग्य हुन्थे र त्यही महिलासँग वैवाहिक जीवन बिताउँथे। यो त भयो फेब्रुअरी 13 देखि फेब्रुअरी 15 सम्म मनाइने फिस्ट अफ लुप्रेसियालाको बारेमा। तर फेब्रुअरी 14 डे अफ लभलाई कसरी भ्यालेन्टाइन डे भनियो त? तपाईँहरूले सेन्ट भ्यालेन्टाइनको कहानी सुन्नुभएकै छ होला। छैन भने सेन्ट भ्यालेन्टाइन एक क्रिस्टियानिटी रिलिजियस प्रिस्ट हुन् जसको रियल नेम थियो भेलेन्टिनस अटर्नी। तेस्रो शताब्दीको समयमा रोममा क्रिस्टियानिटी धर्म प्रचलन थिएन, त्यसैले भेलेन्टिनस लुकी लुकी प्रेमी जोडीहरूको चर्चमा विवाह गरिदिन्थे। यो खबर त्यस बेलाको इम्पेरर क्लडियस the सेकेन्डले थाहा पाए र आफ्नो सैनिकहरूलाई भेलेन्टिनसलाई बन्दी बनाउने आदेश दिए। भेलेन्टिनसलाई निकै यातना दिइयो क्रिस्टियानिटी धर्म छोड्नलाई, तर उनी मानेनन् र फेब्रुअरी 14 को दिन अन्त्यमा उसको हात, खुट्टा र शिर काटी मृत्युदण्ड दिइयो। मृत्युदण्ड दिनुभन्दा केही दिन अगाडि भेलेन्टिनसले एउटा प्रेमपत्र लेखे जेलरको छोरीलाई र पत्रको अन्त्यमा उनीहरूले लेखेका थिए, फ्रम your Valentine. पछि आएर रोमन्सहरूले क्रिस्टियानिटी धर्म अपनाए, साथै रोमन्स इम्पायर पनि ढल्यो र क्याथोलिक चर्चले फेब्रुअरी 14लाई सेन्ट भ्यालेन्टाइन डे भनी सेलिब्रेसन गर्न थाले। पछि पोप जिलासियसले पाँचौँ शताब्दीमा फिस्ट अफ लुप्रेसियाला फेस्टिभल हटाउन सेन्ट भ्यालेन्टाइन डेसँग कम्बाइन गरे र फेब्रुअरी 14मा रोमन्सहरू हल्का ड्रिङ्क्स गरेर बट not being naked अनि लटरी ड्रको साटो कार्ड्सहरूमा आफ्नो प्रेम व्यक्त गरेर मनाउन थाले। पछि आएर यो फेब्रुअरी 14लाई महान साहित्यकारहरू चसर अनि सेक्सपियरले आफ्नो रचनाको मार्फत रोमान्टिसाइज बनाए र फेब्रुअरी 14लाई सम्पूर्ण युरोपवासीले पपुल्यारिटी बनाए। ह्यान्डमेड पेपर कार्ड्समा प्रेम व्यक्त गर्दै आफ्नो प्रेमिकासँग एक्सचेन्ज गरेर। तर 19औँ शताब्दीमा आएर यस चलनलाई नयाँ रूप दिइयो जसमा एन्टरप्रेनरहरूले इन्डस्ट्रियल रेभोल्युसन गरे, factory made cards with Hallmark, साथै थुप्रै चक्लेट्स अनि गिफ्ट आइटम्सको मार्फत। आज आएर यो फेब्रुअरी 14 पहिलेको जस्तो रहेन, पुरै मोडर्नाइज भइसक्यो। यस फेब्रुअरी 14 को होलिडे बिजनेस डे भइसक्यो। मार्केट रिसर्च फर्म IBIS वर्ल्डको अनुसार भ्यालेन्टाइन डेको सेल्स $20 बिलियन पुग्छ अमेरिका मात्रै। आजभोलि मानिसहरू यस भ्यालेन्टाइन डेलाई विभिन्न तरिकाले मनाउने गर्दछन्। कसैले ब्याङ्क पुरै रित्तै पारेर आफ्नो पार्टनरलाई जुवेलरी किनिदिन्छन् भने कोही प्रेमी फुल किन्छन् त कोही प्रेमी गिफ्ट चक्लेट दिएर मनाउँछन्। कोही दिनभरि रुममा बसेर सोसल मिडियामा बिजी भएर मनाउँछन् भने त कोही अझै पनि अर्ली रोमन्सले गरे जसरी नै मनाउँछन्।
तर म भने चाहिँ यो भ्यालेन्टाइनलाई स्याड वेमा मनाउँछु, मतलब सिङ्गल अवेरनेस डे। तर कसैलाई पनि यो भ्यालेन्टाइन डे कसरी सुरुवात भयो, किन मनाइन्छ, प्रायः धेरैलाई थाहा छैन। But I know this video helps you a lot to know more about Valentine Day. चाहे जसले जसरी सुकै मनाओस्, म भन्न चाहन्छु कि ह्याप्पी भ्यालेन्टाइन डे। अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् आफ्नो फ्रेन्ड्सहरूसँग। र नयाँ हुनुहुन्छ भने please subscribe my channel. Thank you very much.